को रोटी हाल्दैन आएको अरे त
तिम्रो।
परको आइमीको माईती ढोगभेट, मेरो आफ्नै माईती ढोगभेट। ए यहाँ चाहिँ ढोगभेट हाम्रो दाइको
कार्यक्रम
यहाँ छुरी, सानो छुरी यता रेगन छन् यता ए दुला ढोगभेट यता आउँदैछन्
यहाँनिर हेर्दै छोरालाई नि हो।
यो त कति कति बजेर के भएर
भाउजू।
ल नारायण सबैलाई
त्यो त बाहिरै राख मात्र। को रोटी हाल्दैन आएको अरे त परको आइमीको
ए
मुन त तानी तानी हेर्छु त परकोले।
हालाले उही टुप्पामा घुमाउँदा नि ठुलो खाले खुवाउँछ पो यो झाँगा त।
ठुलै ठुलो बनाइदिएर हो भने ठुलै खाएर तर्थ्यो नि त।
गजब हो।
तर्सिन्छ।
झाँगा परेको रहेछ।
दुइटा खानेमा एउटा खान्छन् गनी झन् होइन र?
ठुलो छ के ठुलो छ पो, ठुलो खुवाइ रहेछ कि।
दुइटा खानेमा एउटा हुन्छ क्या।
बाबु त्यही पाइलसँग त्यही भित्र मिठाई खाँदै बस्दै गरे।
कहाँ जान्थ्यो झाँगा
कहाँ हो अनि यहीमा बनाउने स्थिति ठिकै छ,
कति फुटुमा कुनैमा हालिदियो त अनि हुन्छ होला होइन।
कुनैमा हाल्दा नि अन्नै हो त नि, कुनैमा हालेको त ठुलो दिएछु र
ठिकै छ क्या। कहाँ हो अनि
अब बजैमा त आउला नि सबै टिका लाउने।
को झाङ्गा र यो
उमारो गरी।
उल्लटी कहिले किन्छ र उमाले इन्द्रले कतारबाट ल्याइसकेको रहेन के हो नि परिस्थिति स्योर हो नि।
जा बाबु
खै भन्छ मासुको उल्लटी, तेरो उल्लटी त मासु, मासुको तल्लटी त
कान्छी पानीको त अलि मैले हालेर अलिक छिर्नु पर्यो।
वा यो त रहेछ यार।
यस्तो ठुलो खुवाएँ नि।
ल अब हामी चाहिँ माईती ढोगभेट, मेरो आफ्नै माईती ढोगभेट। ए यहाँ चाहिँ भाले समातेछ, भाले समातेर जाने अब मामा, अब जाने माथि।
चाबी त जम्मै हाले है।
अब हामी चाहिँ गइन्छ। यी दुलैले चाहिँ यहाँ रोटी बोकेछन्, दुलैले बवाल दुलै।
बबाल धुलै नि।
ढोगभेट हाम्रो दाइको
कार्यक्रम
यहाँ आउँदैछ।
बाहिर पनि काम गर्ने हो, बोल्नेहरू पनि कुरो
हाम्रो मामाले भाले समातेछ नि, भाले समातेर
ल मारे दुलाले त यसरी बोक्नु पऱ्यो।
मरेको हुन्छ नै।
रेगन जान्छस् मन्दिर जाने भन्छ त रेगनले त। साह्रै टाढा भएर माइत नि दुःखहरू भएको। झन्ती ठुलो आएछ है मामा, झन्ती त यहाँ छ, ठुलो पो छ, झन्ती ठुलो छ। ए यिनीहरू अघि नै आयो क्या झन्तीहरू? झन्तीहरू त किन अघि नै आइदियो त?
आउँदैछन् यहाँ छुरी, सानो छुरी
यहाँनिर हेर्दै छोरालाई नि हो।
यता रेगन छन् यता ए दुला ढोगभेट यता आउँदैछन् भाउजू,
यो त कति कति बजेर के भएर आएर अहिले एकछिन गरे होइन।
यता आमा।
कति आउने त?
झन्ती आइयो, झन्ती
झन्ती आयो नि, झन्ती बजाइ।
झन्ती आएर झन्ती।
झन्ती आएको चाल यस्तो छ यहाँ।
काट्ने होला यो।
आऊ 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 छिटो कहाँ गयो?
कसले यहाँ बाजा बजाउने? त्यो त बाहिरै राख मात्र।
त्यहाँ त्यहाँ नमस्ते बोजै।
नमस्ते बोजै रे।
यता खाना हाम्रो बोजै, बोजै बाउले बाउ छोराले मामा
होइन पसाउने। त्यता अलि पखालिदिनु नि, पखाल्दा त पखाएर त पखाल्नुपर्छ।
के बाउ छोरा। ल यहाँ रोटी
जाऊ उहाँ माथि राखेर अनि झिकेर चढाउ क्या त सजिलो हुन्छ। के त फेरि ढल्की ढल्की।
यता छन् दुला दुलीको छोरीहरू दुईटा, सासु यता यहाँ छन्। फेरि हाम्रो सानो छोरो अरे यता छन्, रोमानियाबाट आएको। यता छन् हाम्रो सुजाता सालाकोटी। खाना। ओए बाले यहाँ कट भइसकेको छ, यता आउनुपर्छ।
लाइभ हो भन्ने हो।
बाबा।
हामीले लगाउने
होइन, मैले गर्ने रे पहिला। ल खुट्टा ल।
अलिअलि यसो गर्दा के कसो जम्मै घुँडा निकाली निकाली गर्नुपर्छ।
घुँडा त गर्नु
यसो गर्ने पो। आमा ल।
यो चाहिँ लाउनु।
ल ल।
यो कसले दिने यो? लाउने यो।
बाबाले दिन्छ तिमी। यो मैले दिने हो। पहिला भान्सालाई दिएको।
होइन, दिएछ भान्सालाई त छोरीलाई अब।
म त पाइसकेँ नि। ल के भयो भयो, गल्ती भयो, माफ गर्नु।
माफ पाऊ।
त्यही भने त नि।
गल्ती भयो, माफ पाऊ है।
ईश्वर भगवान्ले रक्षा गरून् मेरो भान्जालाई। चार देश जहाँ गए नि खुल्ला भएर हिँड्नु हिँड्नु सबैले माया गरून्। अब झाँसको चार हात खुट्टा जम्मै सफा भएर सबैलाई सम्झिने, के अरे आमालाई सम्झिने, आमालाई एउटा आमालाई सम्झिने, मलाई के अरे मामा माइजूलाई सम्झिने, के अरे पितर सबैलाई सम्झिने, माया गरेर मेरो भान्जालाई झाँसुकै सबैले माया गरेर पैसा कमाउने, काहीँ दुख्नु नपर्ने, छोराछोरीले माया गर्ने, झिटा छोरीले माया गर्ने भाउ। ससुरको हा मुनि मेरो भान्जाको हा उरी गरी खाने भयो है भान्जा है। मेरो छोरीलाई सबैले माया गरून्, भान्जाले पनि माया गरून्, फेरि सबैले माया गर, के अरे देवर बहिनीले पनि माया गर्ने भाउ। साह्रै साह्रै नपकिने।
भन्नु बिर्स्यो होला यो त।
मैले आशीर्वाद दिनुभएको थियो।
मिठो मिठो मुखले मुखले बोल्ने।
आशीर्वाद दिनुभएको थियो र? ए छुच्ची भन्नु बिर्सेको चाहिँ।
पटाउन कुटुम नआउने मेरो छोरीले है, मेरो छोरी है।
पटाम पुटुम भयो भने पाइने।
हाम्रो कुरा त
मेरो छोरीको
हल्का हात प्रेस गर्दै
सोतुरको हा उनी, मेरो छोरीको हा उडेर खाने भयो है।
त दाइको पालो नि आउनु।
मोबाइल खोलेर आउँदा
क्यामेरा त के आउँदा नि क्या मोबाइल त राम्रो आउँछ।
मेरो क्यामेरा नै फेरि चोटैले मेसो नपाउने क्यामेरा त।
मानेको छ बज्यूलाई मने जातन के
निकै राम्रो देखेछ बेहुली आज।
जर्मनको आशी देऊ तँलाई, खाटीको भएर आशी देऊ, टुटुङ भएर आशी देऊ, फेरि नेन तर्नेको भएर आशी देऊ, उनीहरूको भएर आशी देऊ, पिने पिने आशी देऊ तँलाई,
एक लाउँछ बोजूले।
मुनिलाई आशी देऊ, जतन तँलाई फलिफाओ, तँलाई पितरलाई आशी देऊ, जतन तेरो खुला हो, कहिले नपर्ने मेरो नातिलाई तर तँलाई ध्यान हुन्छ, तर भगवान्ले सधैँ रक्षा गरून्, हिँड्दा छेस्न लाऊ किन नभए मैले सधैँ सुन्नु आइन भनी सोच्छु मैले मेरो नातिलाई। तँलाई साह्रै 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 मलाई त आशिष छ बज्यूको है बा।
हजुर।
खै
जुमारो त अहिले आएन भनेको।
म त साह्रै माया लाग्छ क्या, धेरै छ।
ल ल
अहिले यिनीहरूको एकचोटि हान्छ आमाले।
ल आइज आइज।
आशी दिएको छु साह्रै साह्रै लाग्छ तँलाई भाउन दया गरून्, तँलाई दाजुलाई दया गरून्।
ल क्षमा दिनुहोस् यतै।
म जान्दिनँ टिको लाउनु।
जान्दिनँ।
म जान्दिनँ।
क्षमा
यता जाउँ।
कतिजना भयो?
विचार गर्ने हो र।
ल ढोकाहरू नबनाइ नबनाइ
के दुःख गाह्रो
ल ल
ल ढिलो हुन्छ।
ल ल ल आशीर्वाद
ल
ल हाम्रो ए
आशीर्वाद है हाम्रो घरको तर्फबाट है।
ल ल
के अरे उ गरौँ न त, खै उमा खै
उमालाई
खै उमाले बोलाउँछ।
ए उमा यहाँ आइज रे।
ल ल यो अनि यहाँ चाहिँ बाबु र के अरे अङ्की र बाबुका
सन्तानलाई पो के साह्रो किन्नु भएको सन्तानलाई के?
आइए
आइए।
तर
मनबाट हाल्छ है।
ल हुन्छ हुन्छ।
अब सुधार्ने त प्रयास गरिन्छ पऱ्यो नि।
बेला बेला झुकेर गयो भने
गयो भने चाहिँ त्यसलाई चाहिँ क्षमा दिनु पऱ्यो।
ल किन ए सधैँ फुकाउन नखोजेको त?
मलाई पो हाल भन्दै थियो त।
एकछिन है। अनि त्यो ऊ पनि देऊ है, ठ्याक्कै त्यो गणेश
निकालेर
के अरे यो के यो तेरो अनि भाउजूको यहाँ केटाटीको छ है। अनि यो चाहिँ ठुलो भाउजू र उसलाई गणेश दाइ र ठुलो भाउजूलाई ठ्याक्कै लगाइदिने, जिम्मा लगाइहाल्यो, ढुक्कै भयो सबैले। सजिलो गरेर ल्याएको।
नानीले हाम्रो पालो कहिले आउनु भनिसकेको छ।
आउँछ कि हजुर?
लगाएर तिमीहरूको जो जाओस्, लामो लामो जो जाओस्, तिमीहरूको धेरै जो जाओस्, के अरे राम्रै भएछ, अझ नै राम्रो होस्।
कर्म पुरा गर्ने न मान्छे।
तिमीहरूको सुख शान्ति आओस्, त्यही हो।
ल
फुल दिन्छु।
फुल हुन्छ हुन्छ हुन्छ।
कहाँ भोबिन?
त्यो भोबिनको अब मैले दिनु बाँकी छ, पर्ख्यो एकछिन।
किन
लाम्दो र भाइले नि टिका किन लाम्दो र त नि
फुल छरिदिने कि भाइले भोबिन फुल छरिदिने।
फुल दिने होला नि।
फुलतिर ढोक गर्ने होला नि।
हो के को कहाँ ढोक गर्ने हक गर्ने नि त अब त।
ल ल ल यो कान्छीको
खै दिनु भोबिनलाई नै।
तैँले फुलाइदिन, आइज फुलाइदे।
फुल लगाइदिने।
ल फुलाइदे। टिको नलाइदिए नि।
ल फुल लगाइदिनु भोबिन यहाँ थिच्यो।
चिसो हुन्छ र।
फुल लाउने बिर्सेको।
आशीर्वाद है,
ल
लाउनु म पनि फुल।
होइन होइन
यहाँ त तपाईँले ढोक्नु पऱ्यो नि।
ल आशीर्वाद छ है। खै जाऊ न, जाऊ न।
कहाँबाट जाउँ न हरायो के हो?
के हो?
ल फुल लगाइदिए भेना र दिदीलाई।
दिने हातमा दिन्छ।
भेनालाई त घारो बनाइदिनु।
हो
ढोक गर्छ भनेर ल।
कति पैसा हालिदिन्थे?
यति साल्टी हुन्छ क्या, लाटी लाटी हुने।
पैसा हालिदिनेलाई त हो तेरो बिर्सिएर घारो बनाइदिनेलाई त।
एउटा बाँकी त फुटाल।
बनाउनु भन्छ नि।
आशीर्वाद मनमा नै दिनुभएको।
ढिटो भान्जालाई नि टिका लगाइदियो ढुङ्गा भान्जा र
एउटा रुमाल राख्ने हो
दीक्षित
के गर्ने
पर्दैन, छोडिदिनु, पर्नु पर्दैन।
सबैको दिइहाल्छ कान्छी।
यता गुन्द्री छैन।
यो
लगाइदिनु न। कति माया गर्छन् दिदीलाई बिचरा बहिनीलाई।
गर्नु पऱ्यो नि बहिनीलाई नि, नगरेन नि त।
ओए होए, खै ताली बजा, कसरी ताली बजाउने?
यो एकैचोटि नानीको सबैको त्यही छ एकै ठाउँमा।
के को धोक त?
यो के अरे केराटीको अनि भेनाको थियो है सबैको।
आजबाट त नसुन्ने हो अब।
अब त नसुन्ने हो।
यस्तो चलन गयो पो।
हाम्रो
हजुर। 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 ल ल उजय। ल ल। हजुर बाजे। हजुर। हजुर। ल ल बाजे। हजुर।
हस्।
रातो छैन भन्दा।
हेलो। हजुर। अँ। त नि त्यही भन्छन् त नि भर्खर। थपाइदिए काका। यो नि त काम आत्तिको सघाउनु पर्यो। ल ल थपाइदिउँ थपाइदिउँ।
यहाँ छ। एउटा मात्रै गरेको यहाँ पनि गर।
रेगन के
रहेछ यो रेगनले? है बाबुलाई नि है, मेरो नाति यसरी भाग्यमानी हुने है, नभौलाउने। अलि टाउको ज्ञानी हुने। ल बाजे त छिटो हो, फर्क्यो फर्क्यो।
बाबुलाई यो बाबुलाई
ल यो गोविन्दलाई लगाइदियो।
गोविन्दलाई टिका लगाइदियो टोपी।
जम्मै यहाँ फोहोर लागिसक्यो।
बाबुलाई नै है सानो है पिट लगाइदिउँ है।
लाउनु कुसे। ल नानी टोपी पनि लगाइदिनु।
खै बाबुलाई खै पैसा
दिएछु, दिए बाबुलाई।
दिइसक्यो।
अब आज दिन
आमालाई नि भन्ला, आमाले नि के गर्नुपर्ने? म त त्यही भन्छु।
खास त मैले ढोकाउने हो भने ल।
अब त सानो सजाउने अन्त पनि।
लौ लौ।
अब सम्झिनुमा ठरिहाल्नु है।
नाम काट्ने हरायो अब।
आमाले लगाइदेऊ, टिका लगाइदेऊ न तिमीले नि, ढिटिलो लगाइ हो त। अँ हो त्यसो भने के।
भदैनी भन्ने नि हरायो।
अब चिया भन्नु न हरायो, लिला भन्नु न हरायो।
मेरो त मैले त नलेखको कहाँ हो।
भन्छ।
आन्टी काम गरेको अवस्था यस्तो भन्नुपर्छ क्या।
भइसक्यो, उठ्नु, खतरा भिडियो।
आइज परिस्ता।
उठ्नु न, खतरा भिडियो भनेर के पछि पछि गरिहाल।
हेलो, उहाँ हुनुहुन्छ मिस नेपाल, उहाँ पायल गुरुङ हुनुहुन्छ। उहाँको दाँत अहिले छैन तर अब आउँछ। मिस नेपालको दिदी हुनुहुन्छ परिस्ता गुरुङ। उहाँ हाँस्नु सक्नु भएको छैन, उहाँको पनि दाँत एकदमै स्पेसल छ। वाउ, ओहो, वाउ, आमा, वाउ। ल, हाम्रो चाहिँ के सकियो अरे, ढोगभेट सकियो नि, ढोगभेट सकियो हाम्रो। अब चाहिँ हामी एकछिन खानपिन गरेर घर जान्छौँ। मामा माइजूहरूलाई कुरेर बसेको। अब हामी यहाँबाट कहाँ जान्छौँ रे पायल? हामी कहाँ जान्छौँ रे पायल?
घर।
कहाँ हो घर भन्ने?
सिख।
सिख मूलपानी। हामी अहिले सिख उपल्लो सरा छौँ। हामी सिख मूलपानी जान्छौँ, एकछिनमा भात खाएर जान्छौँ होइन? के के हो? हो नि त। आज त पायलको ढोगभेट हो के? के कसको अरे?
मामा माइजू। तेरो बाजाको मामा माइजूको।
मेरो बाबा र आमाको लगने। माइतीलाई चाहिँ ढोगभेट गरेर फर्कियो, केहीलाई चाहिँ छुटफुट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पछि भेट्ने भन्ने कुरा भएको छ। बाँकी चाहिँ लगभग सिधाइयो। यो एउटा चाहिँ कर्म पुरा गरिएको हो होइन, संस्कार संस्कृतिलाई चाहिँ जोगाइराख्नुपर्छ र कर्म भने पुरा गर्नुपर्छ भन्ने मान्यता हो मेरो। तपाईँहरूले जसरी सक्नुहुन्छ, जुन तरिकाले चाहिँ सक्नुहुन्छ त्यसरी गर्नुहोला होइन। कसैलाई चाहिँ होइन तामझामै गर्ने भन्ने इच्छा पनि हुन्छ, त्यो पनि राम्रो कुरा हो होइन। कसैलाई होइन हामी यसो कर्म पुरा गरौँ न भन्ने सोच भएकोले चाहिँ यसरी गर्दा पनि हुन्छ है त। सबैभन्दा ठुलो कुरा के हो? मन होइन। मनैदेखि माया हुनु पर्यो, मनैदेखि चाहिँ आशिक भयो भने होइन, आशिक पाइयो भने राम्रो पनि हुन्छ भन्ने हो। अब एउटा कर्म पुरा गर्नुपर्ने थियो, त्यो कर्म चाहिँ यो दसैँको दिन प्राय यसमा चाहिँ साइदहरू हेर्नु पर्दैन होइन, लगनहरू हेर्नु पर्दैन भन्ने हिसाबले पनि दसैँको टिका सँगसँगै हामीले पनि यो माइती ढोगभेटको कर्म चाहिँ पुरा गऱ्यौँ है त। अहिले चाहिँ जाँदा निकै धेर थियो, आउँदा एक्लै परियो। अब उता गएको बुढी चाहिँ अब उतै माइतीहरूसँग गफ गर्दैछन् होइन। गफ गर, हामी नजिकै हो, त्यो भएर अहिले ऊ आफ्नो तरिकाले आउँछ, म मेरो तरिकाले आएँ। एकदमै छिटो र छरितो यो ढोगभेट कार्यक्रम चाहिँ अब चाहिँ समापन भएको पनि यहाँहरूलाई जानकारी गराएँ है त। धन्यवाद।